र जातीय विभेद का कारणले चाहिँ बलात्कार हुने र बलात्कारका कारणले चाहिँ फेरि घटना गर्ने, घटना हुने र घटना भएर पीडित चाहिँ मृत्यु हुने र पीडितले न्याय नपाउने, आज 27 दिनसम्म चाहिँ हाम्रो न्याय नपाउने देश हाम्रो नेपाल। तपाईँको अहिले 27 दिनसम्म आज हामीले चाहिँ धेरै दुःखका साथ हामीले हार्दिक श्रद्धाञ्जली अर्पण कार्यक्रम राखेका छौँ। यहाँ सम्पूर्ण पीडितका आफन्तहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मैनबत्ती बालेर आज मृतकको आत्मा चिरशान्तिको कामना गर्दै परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र जुन इनिशा बिक अब नेपालको एउटा अन्तिम बलात्कार भएर चाहिँ हत्या हुने, मृत्यु हुने महिला हुन् भन्ने हामीले चाहिँ पुष्टि गर्न चाहन्छौँ भोलिको दिनमा। किनभने अब यसरी चाहिँ इनिशा बिक नै अब नेपालको संविधानमा, जुन बालेन सरकारको संविधानमा इनिशा बिकको नामबाट चाहिँ संविधानमा उल्लेख हुनुपर्दछ। हामी माग राख्दछौँ, हामी जहिले पनि सडकमा हुनेछौँ, पक्राउ गरेर मात्रै हुँदैन। अब नीति नियम कानुनहरू बनाइनु पर्दछ र संविधानमा चाहिँ उल्लेख गरिनु पर्दछ भन्ने हाम्रो मुख्य माग रहेको छ। र हामी माइतीघर मण्डलामा छौँ र पीडितलाई चाहिँ न्याय दिने हो, पीडितलाई चाहिँ राजनीति गर्ने होइन।
अहिले
कुनै पनि पार्टीको राजनीति गर्ने व्यक्ति आएर यहाँ माइतीघर मण्डलामा चाहिँ धरना बसेको बेलामा, अनसन बसेको बेलामा चाहिँ पीडित नागरिकलाई चाहिँ आएर चाहिँ दादागिरी शैलीमा चाहिँ अस्ति जुन घटना भएको छ फेरि घटना नदोहोरिन अनुरोध गर्दछु र शान्ति सुरक्षाको व्यवस्था मजबुत गर्न काठमाडौँ प्रमुख जिल्ला अधिकारीज्यूलाई र यो प्रहरी परिसरज्यूलाई र जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई पनि अनुरोध गर्न चाहन्छु।
सबैले बाल्दै गर्नु होला।
र पीडितले जबसम्म न्याय पाउँदैन माइतीघर मण्डलामा चाहिँ बस्ने अधिकार सुनिश्चित गरिनुपर्दछ। माइतीघर मण्डलामा जति पनि पीडित नागरिकहरू हुनुहुन्छ उहाँहरू यहाँ आएर बस्नुहुन्छ र सरकारले सुनाइ गर्नुपर्दछ र माइतीघर मण्डलामा बन्देज गर्न मिल्दैन। हामीले यहाँबाट भन्न चाहन्छौँ माइतीघर मण्डलामा हरेक पीडितका मुद्दाहरू माइतीघर मण्डलामा।
ल सबैजनालाई नमस्कार, म दिपेन्द्र विश्वकर्मा। सबैजना एकचोटि यता ध्यान केन्द्रित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सबैजना साथीहरूलाई। सबैजनालाई नमस्कार, म दिपेन्द्र विश्वकर्मा। हामी आज इनिशा बहिनीको लागि दीप प्रज्वलन गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। हामी एक मिनट जति हाम्रो इनिशा बहिनीको लागि सबैजना उठेर मौन धारणा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजना एक मिनटको लागि मौन धारणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु।
भाइ यसो भिडियो गराइदिनु न।
धन्यवाद। हामी सबैजना आज इनिशा बहिनीको रिपोर्ट एउटा श्रद्धाञ्जली व्यक्त गर्न र दीप प्रज्वलन गर्न यहाँ आएका छौँ। त्यसैले थोरै अलिकति केही कुराहरू राखिदिनुको लागि म हाम्रो रेशमजीलाई टाइम दिन चाहेँ। धन्यवाद।
होइन, उ गरौँ, पहिला यो उ गरौँ, चढाउने कार्यक्रम सुरु गरौँ, त्यसपछि उहाँले भनिहाल्नुभयो।
यसो छ,
म धेरै बोलिनँ, नमस्ते सबैजनालाई। म रेशम अवस्थी, मेरो घर चाहिँ डेनमार्क सुर्खेतमा पर्छ। अनि यहाँ उपस्थित सबैजनालाई म के भन्न चाहन्छु भने हजुरहरू सबैजना आउनु भएको छ सुरु पनि पक्कै पनि हामी सुरुमा आउने क्रममा चाहिँ धेरैजना थियौँ, हजारौँजना थियौँ। आज चाहिँ हामी त्यति नै भएको छ, तर हामी साँच्चीकै हामी इनिशा बहिनीको न्यायको निमित्त लागेको भन्ने मलाई चाहिँ तपाईँहरू प्रति चाहिँ एकदम म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र बहिनीले आज 27 दिन पछाडि उसको आज श्रद्धाञ्जली भएको छ। उहाँको घर परिवार लगायत जतिजना हुनुहुन्छ सबैजना चाहिँ चाहिँ एउटा उहाँलाई धेरै धारणा गर्न शक्ति मिलोस् भन्न चाहन्छु। र जतिजना हुनुहुन्छ हजुरहरू सबैजनालाई धन्यवाद। र रेश्मिका परिवारको अनि रेश्मिका बहिनीको परिवार पनि आउनु भएको छ भने हामी अब रेश्मिका बहिनीको लागि लड्नेछौँ होइन। अनि यो भन्दै अनि हामी सबैले चाहिँ अब यताबाट सुरु गरौँ होइन, सबैले फुल लिएर आउनुहोस्, यहीँबाट सुरु गरौँ होइन।
के गर्दै यता आउने,
अनि सुरु गर्दै यतातिर जाने, अनि सबैले चाहिँ फुल त्यहाँ चाहिँ तपाईँहरूले त्यहाँ माला हामीले अलरेडी राखेको छौँ, फुल त्यहाँ राखेर तपाईँहरूले ढोकेर अनि आफ्नो अनि यसरी गरेर यो लाइन बाई लाइन जानु होला है त।
गरेको मान्छे यता आउने अनि पछि।
मैबाट सुरु गरेँ है मैले।
सबैजनाले आफ्नो हातमा फुल समात्नु भएको छ होइन। त्यो फुललाई चाहिँ एक एकजना गरेर यहाँ चढाउने यहाँ छ, हार्दिक श्रद्धाञ्जलीको फोटो यहाँ छ।
भाइ यहाँ
सबैले आफ्नो हातमा ल्याएर मजाले एक एक गर्दै यहीँबाट सुरु गर्नु, हामी यहीँबाट सुरु गर्छौँ।
ल यहीँबाट सुरु गरौँ न, हामी यहीँबाट जाउँ।
सबैजनाले आफ्नो हातमा राखेर त्यो फुल चढाइदिनु हुन म हार्दिक अनुरोध।
यतातिर जाँदैनौँ हामी। अलिकति यता।
यताबाट जानु न, लाइन हजुर यतातिर आउनु न, उताबाट यता यताबाट ल, रेशमजी सुरु गर्नु। ल मैबाट सुरु गरेँ मैले है।
घुमाएर यहाँ
हामी यताबाट जाने, उहाँहरू सकिआउनुहुन्छ अनि लास्टमा गएर।
हामीले चाहिँ आज बहिनीको र जुन हामीले हरेक नागरिकले न्याय पाउनुपर्दछ र इनिशा बहिनी मात्रै होइन, देशैभरिको बहिनीहरू सुरक्षित हुनुहुन्न। त्यसैले गर्दा संविधानमा नै उल्लेख गर्नुपर्दछ कि अबको अहिलेको संविधानमा चाहिँ बलात्कार गरेर चाहिँ हत्या गर्ने अपराधीलाई चाहिँ आजीवन फाँसी दिनुपर्दछ र भ्रष्टाचारीलाई चाहिँ आजीवन फाँसी हुनुपर्दछ। जुन नागरिकलाई चाहिँ जातीय विभेद गर्ने, नागरिकको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार, संचार, विद्युत, खानेपानी व्यापारीकरण गर्ने, नागरिकलाई बेरोजगार राख्ने चाहिँ अपराधीहरूलाई चाहिँ कारवाही गर्नुपर्दछ र कारवाही गर्नको लागि सरकारलाई
अहिले पालो पालोले हार्दिक श्रद्धाञ्जली व्यक्त, पालो पालो गरिकन हार्दिक श्रद्धाञ्जली दिइरहेछ इनिशा बिक बहिनीलाई भनेर भन्नु।
सबैजनाले पालै पालो गरेर हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिन हुन सम्पूर्णमा विनम्र अनुरोध गर्दछु। आज इनिशा बहिनीको भावपूर्ण श्रद्धाञ्जली कार्यक्रममा हामी चाहिँ पालै पालो सबैले इनिशा बहिनीलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली गरिदिनु हुन अनुरोध गर्दछु र सबैजनाले चाहिँ हामीले जोरदारका साथ माग राखेका छौँ कि अबको जुन बालेन सरकारले अब चाहिँ नेपालको संविधानमा उल्लेख गर्नुपर्दछ। यो संविधान हामी मान्दैनौँ, यो संविधान भ्रष्टाचारीलाई बचाउने र बलात्कारीलाई बचाउने संविधान हामी मान्दैनौँ। अब संविधान फेरि पुनर्लेखन गरिनुपर्दछ र संविधानमा बलात्कारी र भ्रष्टाचारीलाई आजीवन फाँसी दिनुपर्दछ भनेर संविधानमा उल्लेख हुनुपर्दछ। हामीले जोरदार माग राख्दछौँ। पीडितले न्याय मात्रै पाएर हुँदैन, अब नेपाल अरू नेपाली नागरिकहरू पीडित नहुन् भनेर हामीले माग राख्दछौँ।
मुखदेखि अलि माथि राखिदिनु ल, फुल चाहिँ मुख चाहिँ देखाइदिनु, अलि माथि राखिदिनु ल, हो माथि राखिदिनु, हो माथि।
जुन संविधानमा हामीले उल्लेख गरोस् भनेर हामीले माग राख्दछौँ र नेपाली नागरिकहरूले जहाँसुकै विश्वको कुनै पनि काप्चामा जाँदा सुरक्षित महसुस होस् भन्न चाहन्छु। र महिला दिदीबहिनीहरूलाई विदेश जान दिने होइन, नेपाली महिला दिदीबहिनीलाई स्वदेशमै रोजगार दिने हो। अब बालेन सरकारले सबै महिला दिदीबहिनीहरूलाई घरबाट छानी छानी चाहिँ रोजगार दिनुपर्छ र बलात्कारीलाई चाहिँ फाँसी दिनुपर्दछ।
यता लगाएकोले सबै यतापट्टि आउँ है, यहाँ गरिसकेकाले यतापट्टि आउने। यहाँ
र सबैजना
हावा पनि छेकिन्छ, क्यान्डल नभए बाल्दै गर्नु।
पीडितको आफन्तहरू हौँ, हामीहरू सबै पीडितको पक्षमा छौँ। हामी हरेक पीडित नागरिकको पक्षमा छौँ। माइतीघर मण्डलामा बस्ने हरेक पीडित नागरिकको पक्षमा हामी छौँ। हामी इनिशा बिक मात्रै होइन, हामी हरेक पीडित महिलाहरू जति पनि पीडित भएर यहाँ माइतीघर मण्डलामा आउनुहुन्छ, हामीहरू अब हजुरहरूलाई यहाँ नजिकै अफिस खोलेका छौँ, हजुरहरू आउनुहोला। हामी हजुरहरूको मुद्दाहरू वकिल लगाएर हुन्छ कि अदालतमा हुन्छ कि प्रशासनमा हुन्छ कि डिएसपी कहाँ भन्नुपर्छ कि सिडिओलाई भन्नुपर्छ, हरेक जिल्लाको हामी त्यहाँ भन्नेछौँ। हामीले काठमाडौँ हामीले विभिन्न देशका जहाँ जहाँ घटना घटेको छ त्यहाँको सिडिओलाई पनि भन्नेछौँ र त्यहाँको स्थानीय तहलाई पनि भन्नेछौँ। आउनुहोला, हामी हजुरहरूलाई न्याय दिनेछौँ। सुरुको न्याय माइतीघर मण्डलाबाट दिनेछौँ। अब हरेक नागरिक पीडित भयो भने अब हामीले डाटा सङ्कलन गर्नेछौँ यहाँनिर माइतीघर मण्डलामा निरै नै हामी गर्नेछौँ है। हजुरलाई जानकारी गराउन चाहन्छु। र अब पीडित भएर कोही पनि बस्नु पर्दैन, पीडित भएर कोही पनि बस्नु पर्दैन र बलात्कार कोही पनि हुनु हुँदैन। अब यस्तो बलात्कार जोसुकैले गरे पनि फाँसी दिने कानुन बनाउने हो भने कसैले पनि बलात्कार गर्ने आँट गर्दैन। हामीसँग नीति नियम कानुनहरू बलियो बनाउनु पर्यो। सरकारसँग अनुरोध गर्न चाहन्छु।
तपाईँले बेला बेला भन्यो कि हार्दिक श्रद्धाञ्जली इनिशा विकलाई चढाइरहेछ, दिइरहेछ भन्नुभयो।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। हामी चाहिँ माइतीघर मण्डलामा छौँ। इनिशा बिकको आज 27औं दिनपछि चाहिँ दाह संस्कार कार्यक्रम, दाह संस्कार गरिएको छ र 4 जना चाहिँ जुन अपराधीलाई पक्राउ गरिएको छ र चाहिँ बाल गृह सुधार गृहमा राखिएको छ। उनीहरूलाई चाहिँ बाल सुधार गृह मात्रै होइन, उनीहरूलाई चाहिँ आवश्यक अनुसन्धान गरेर चाहिँ कडाभन्दा कडा कारवाही गरिनुपर्दछ र फाँसी दिनुपर्दछ, कानुन बनाइनुपर्दछ। अब इनिशा बिक सुरुको इनिशा बिक हो, अन्तिमको इनिशा बिक हो। अब निर्मला पन्त हुन चाहन्नन्, इनिशा बिक हुन चाहन्नन्, अरू दिदीबहिनीहरू हुन चाहन्नन्। यहाँ धेरैजना हामीसँग चाहिँ पीडित बलात्कारपछि हत्या भएको बहिनी दिदीबहिनीहरू हुनुहुन्छ, खोटाङबाट हुनुहुन्छ, बाँकेबाट हुनुहुन्छ, तपाईँको चाहिँ सुर्खेतबाट हाम्रो इनिशा बहिनी हुनुहुन्छ। आज हामीले 27 दिनपछि चाहिँ यहाँ हामीले चाहिँ एकदम दुःखका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दैछौँ। हामी माइतीघर मण्डलामा छौँ,
एकचोटि सर बालाउँदा यसलाई
माइतीघर मण्डलामा छौँ। धेरै धेरै धन्यवाद। अब सबैले चाहिँ सहयोग गर्नुहोला, सबैले न्याय दिन पर्यो, पीडितलाई न्याय दिन पर्यो।
होइन बालौँ एउटा हामी हाम्रो ग्रुपको फोटो खिच्छौँ अनि त्यस पछाडि सकिन्छ है।
नेपालको संविधानमा अब उल्लेख हुन पर्यो, भ्रष्टाचारी र बलात्कारीलाई आजीवन फाँसी दिने उल्लेख हुन पर्यो, नियम हुन पर्यो। हामी जोरदारका साथ माग राख्दछौँ र पीडित माथि राजनीति गर्ने होइन, पीडितलाई न्याय दिने हो। जुनसुकै सरकार आए पनि पीडितलाई न्याय दिने हो। नेपाली नागरिकहरूको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी नागरिकलाई निःशुल्क दिने हो, नागरिकलाई काम दिने हो, रोजगार दिने हो। श्रम नागरिक दिन तयार छन् र नागरिकलाई चाहिँ हरेक कुराको सेवा सुविधा अब सरकारले गरोस्। बालेन सरकारलाई फेरि पनि शुभकामना दिनेछौँ। भावपूर्ण श्रद्धाञ्जली सहित अहिलेको नयाँ सरकारलाई शुभकामना दिन चाहन्छौँ र पीडित नागरिकका बाटोमा उठेका मुद्दाहरू, सडकमा उठेका मुद्दाहरू, हरेक मुद्दाहरू चाहिँ नागरिकका समाधान गर्नुपर्दछ। सरकार जवाबदेही र पारदर्शी हुनुपर्दछ। सरकारले नागरिकमुखी हुनुपर्दछ। सरकारले नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क दिनुपर्दछ र भ्रष्टाचारी र बलात्कारीलाई चाहिँ इनिशा बिक लगायतका चाहिँ बलात्कार भएर चाहिँ हत्या भएका चाहिँ महिला पीडित दिदीबहिनीहरूको लागि हामीले चाहिँ जीव ज्यान दिन तयार छौँ। अब यस्तो घटना नहोस्, अब संविधानमा उल्लेख होस् भन्न चाहन्छौँ।
सुन्नु न हजुर उठेर आउनु त, अब सबैजना यता आइदिनु एउटा, अब आउनु, अब आइहाल्नु त
धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई।
सबैजना यता आउनु है त।
यहाँ ल केही कुराहरू यता बोल्नुहुन्छ बाबु।
सुन्नु न, त्यो व्हाइट ड्रेस लगाउनु भएको सबै यता आउनु,
त्यो बोलेको छ कि छैन हेर्नु, बोल्नु।
बोल।
व्हाइट ड्रेस लगाउनु भएको सबै आउनु त, आउनु न, फोटो लिउँ सबैको ग्रुपमा आउनु।
अब आज चाहिँ हाम्रो इनिशा बहिनीको हार्दिक श्रद्धाञ्जली हामीले जुन भावपूर्ण तरिकाले चाहिँ व्यक्त गऱ्यौँ र यस्ता घटनाहरू अबको दिनदेखि घट्नु नपरोस् भन्ने हाम्रो इच्छा चाहना कामना राख्दछौँ।
व्हाइट ड्रेस लाउनु भएको आउनु ल, यतातिर आउनु। अनि मोबाइलमा फोटो
किनभने नेपालमा जति पनि घटनाहरू घटिरहेका छन् ती घटनाहरूलाई चाहिँ हामीले एकदमै न्यूनीकरण गर्ने तरिकाले
ए राजा मोबाइल दिनु यो भाइलाई, बाबु
बाबु खिच्नु भन्ने ल्याउ।
पूर्णतया हामीले जुन तरिकाको अहिलेसम्म घटिरहेका इनिशा अनि रश्मिका परिवार, देवीसारा खत्री लगायतका दर्जनौँ घटनाहरू छन्, यी घटनाहरूलाई कम गर्नका निमित्त हामी आज इनिशा बहिनीको दाह संस्कार गरिसके पछाडि हामीले अहिले चाहिँ दाह संस्कार गरिसके पछाडि चाहिँ अहिले चाहिँ हामीले
ल यहाँ अगाडि आएर बस्नु पनि हुन्छ है। अगाडि उठ्ने हो र बस्नु न, बस्नु अलि अलि उता
हार्दिक श्रद्धाञ्जली।
दीप प्रज्वलन कार्यक्रम, हार्दिक श्रद्धाञ्जली कार्यक्रम चाहिँ अहिले दीप प्रज्वलन
ल बस्नु बस्नु
बसेको राम्रो आउँछ है।
कार्यक्रम राखेका थियौँ र अहिले दीप प्रज्वलन कार्यक्रममा हामी सम्पूर्ण जति पनि थियौँ, पहिलो दिनमा थियौँ, त्यति अब उपस्थित हुन नसके पनि थोरै भए पनि हामीले चाहिँ बहिनीको न्यायको निमित्त एउटा प्रत्याभूति जस्तो एउटा महसुस गरेका छौँ।
अगाडिको बस्ने पनि हुन्छ।
किनभने हामी निरन्तर रूपमा सडक सङ्घर्षको मैदानमा थियौँ र अलिकति हामीले केही हामी अलिकति सफल भयौँ कि भन्ने पनि अलिकति अनुभूति भएको छ र त्यसका लागि यहाँ माइतीघर मण्डलामा आएर या देशभरि जुन जुन ठाउँमा तपाईँहरूले आवाज उठाइदिनु भयो त्यसका लागि सम्पूर्ण नेपाली आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म एकदमै
ल खिचिदिनु त।
यो सबै अलिक परदेखि खिचिदिउँ ल, यो सबै मान्छे मात्र नभएर सबै।
हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने जति पनि हुनुहुन्छ हिंसा, बलात्कारपछि जघन्य अपराधपछि चाहिँ हत्या भएका जति पनि हुनुहुन्छ त्यसका विरुद्धमा न्यायको पक्षमा जति पनि वकालत गर्ने नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आज हामी दीप प्रज्वलनको कार्यक्रम हाम्रो केही अब समापन हुने तयारीमा छ। त्यसै गरी यता हाम्रो दाईहरू, हाम्रो अग्रज दाईहरू पनि यता हुनुहुन्छ। हामीसँग हाम्रो इनिशा बहिनीको घर फ्यामिलीको एउटा हाम्रो चन्द्र दाई हुनुहुन्थ्यो, उहाँले हिजो अस्ति नै हामीबाट अलिकति जानुभयो उहाँको काम विशेषले गर्दा। तैपनि हामी धेरै नभए पनि हामी सबै एउटै परिवारका हौँ भनेर चाहिँ हामीले जुन तरिकाको दीप प्रज्वलन कार्यक्रम गरेका छौँ र यसले पक्कै पनि बहिनीको आत्माको चिर शान्तिको कामना गर्दै र उहाँको घर परिवारको निमित्त उहाँको घर परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै म एकदमै बहिनीको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
अहिले उहाँबाट सुन्नु भइरहेको थियो, आज इनिशा बिकको चाहिँ 27औँ दिनमा दाह संस्कार भइसकेपछि चाहिँ आज माइतीघर मण्डलामा चाहिँ उहाँ चाहिँ भावपूर्ण श्रद्धाञ्जली दिनको लागि चाहिँ यहाँ उपस्थित हुनुभएका युवा भाइ बहिनीहरूले चाहिँ इनिशा बिकको लागि चाहिँ श्रद्धाञ्जली मेनबत्ती बालेर दिनुभएको छ। अहिले पनि माइतीघर मण्डलामै अहिले हामी उपस्थित छु र उहाँलाई चाहिँ उहाँको आत्मालाई चिर शान्तिको कामनाको लागि चाहिँ यसरी हात जोडेर चाहिँ भगवान्सँग प्रार्थना गरिरहनु भएको छ। इनिशा बिकले चाहिँ वैकुण्ठमा बास होस्, उसको आत्माले शान्ति पाओस्, उसको घर परिवारलाई चाहिँ भगवान्ले चाहिँ शक्ति प्रदान गरून् भन्ने प्रार्थनाको लागि चाहिँ यहाँ युवा भाइ बहिनीहरूले चाहिँ हात जोडेर भगवान्सँग चाहिँ आशीर्वाद माग्नु भइरहेछ र उहाँको परिवारमा सुख शान्ति छाओस्। जुन आज इनिशा बिकको चाहिँ 27औं दिनमा चाहिँ दाह संस्कार गरियो। अब यस्ता इनिशा बिक चाहिँ यस्तो घटना चाहिँ कुनै चेलीबेटीमा नघटोस्। अब राज्य सरकारले चाहिँ यो प्रति चाहिँ बलात्कारप्रति चाहिँ हत्या गर्ने प्रति चाहिँ कडीभन्दा कडी कानुन व्यवस्था लागू गरोस्, कानुन बनाओस्, ताकि कुनै पनि चेलीबेटीको चाहिँ बलात्कार गरिसकेपछि हत्या नहोस्। यो बलात्कार गर्नेहरू पनि डराओस् र हत्या गर्ने अपराधी पनि डराओस् र कुनै पनि घर परिवारको चेलीबेटी चाहिँ यसरी दानवको यस्ता अपराधीको चाहिँ शिकार हुन नपुगोस्। अब हामीले पनि राज्य सरकारलाई चाहिँ एउटा चाहिँ बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। आज जुन प्रकारले चाहिँ इनिशा बिकको चाहिँ बलात्कारपछि हत्या भयो हैन, त्यस्तो दुःखद घटना अब कुनैको घरमा पनि नघटोस्। कुनै आमा बुवाले चाहिँ आफ्नो सन्तान, आफ्नो चेलीबेटी चाहिँ गुमाउनु नपरोस् भन्ने हामी चाहन्छौँ। र आज 27औं दिनपछि चाहिँ इनिशा बिकको चाहिँ आफ्नै जिल्लामा चाहिँ दाह संस्कार गरियो। हेर्नुहोस् त कति दुःख लाग्दो खबर छ। आज 16 वर्षका इनिशा बिकले आफ्नो पढाइलाई अगाडि बढाइरहेको थियो, आफ्नो भविष्य उज्जवल भविष्य देखेको थियो, एउटा सपना देखेको थियो। आज ती चेलीबेटीको सपना अधुरो भएर संसार छोडेर जानु पर्यो। यस्ता अपराधीहरूलाई चाहिँ राज्य सरकारले पनि कडीभन्दा कडी दण्ड सजाय दियोस्, हाम्रो यही माग छ राज्य सरकारप्रति। र कुनै पनि अपराधीहरू चाहिँ अब यस्ता जघन्य अपराध गर्ने, बलात्कार गर्ने, हत्याराहरू चाहिँ नजन्मोस् भन्ने हामी चाहन्छौँ।
ल अब सबैजना उठ्नुहोस्, एकचोटि सानो गरेर अब ल सबैजना
र अब अन्तिम अन्तिम समय हुन लाग्यो र उहाँहरू अब अन्तिम अन्तिम समयमा चाहिँ अब सबैजना एकचोटि चाहिँ अब इनिशा बिकको बारेमा चाहिँ दुई शब्द राख्नु गइरहनु भएको छ।
धेरै धेरै धन्यवाद। जति पनि यहाँ उपस्थित भएर जसरी हाम्रो इनिशा विकको आज जसरी दाह संस्कार भयो, त्यसरी हामी निरन्तर इनिशा बहिनीको न्यायको निम्ति लगभग 26 दिन हामी यो माइतीघर मण्डलामा न्यायको आवाजहरू बुलन्द रूपमा राख्यौँ र आज चाहिँ हामीले दीप प्रज्वलन गरिसकेका छौँ। विशेष गरी हाम्रो इनिशा बहिनीलाई म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अनि हामीलाई एकदमै पीडा छ, त्यस्तै परिवारजनमा पनि कति पीडा होला भन्ने कुरा मैले महसुस गरेको छु, किनभने म आफै पनि एउटा आज 26 दिनसम्म बहिनीको न्यायको निम्ति हामी एउटा सडक सङ्घर्ष समितिका सबैजना यहाँ सडकमा हुँदै गर्दाको पीडा हामीसँग छँदैछ। आज जसरी पीडित परिवारहरू जुन पीडामा बसिराख्नु भएको छ उहाँलाई पनि धैर्य धारणा गर्न शक्ति दियोस् भन्ने मेरो कामना व्यक्त गर्न चाहन्छु। र यो श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा थोरै 1-2 मिनट केही कुराहरू राखिदिनुको लागि म हाम्रो जीवन तिरुवाजीलाई राखेर उहाँले समापन गरिदिनुको लागि म जीवन तिरुवाजीलाई समय दिन चाहेँ। धन्यवाद। ल
यो दिनु उहाँलाई, म त्यो माइक दिनु,
तपाईँ यता
माइक उहाँलाई पर्छ।
हजुर हजुर ल बलेन, त्यसमा सल्काउ त,
नमस्कार सबैजनालाई।
त्यसमा राख न त्यो क्यान्डल राख राख।
चाहन्छौँ र
साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद है।
माइतघर मण्डलाबाट हामीले चाहिँ न्यायको खोजी गर्दछौँ र न्यायको खोजी हामीले सडकबाट गरेका हौँ।